मलाई बालेन प्रधानमन्त्री हुने कहीँबाट देखाइदिनुहोस् के। पार्टी सभापति नै संसदीय दलको नेता हुनेछ। संसदीय दलको नेता को हुन्छ मलाई भनिदिनु त विधान अनुसार। घन्टी पार्टीले संसदीय दलको नेतालाई प्रधानमन्त्रीको लागि सिफारिस गर्नेछ। विधानमा गएर हेर्नुहोस्, अध्यक्ष नै संसदीय दलको नेता, संसदीय दलको नेता मात्र प्रधानमन्त्री, त्यो विधानको व्यवस्था हो। अहिले अध्यक्षको रवि लामिछाने। संशोधनको दुईटा कुरा छ त्यहाँ, त्यो पनि हेरेको छु। एउटा विशेष महाधिवेशन मार्फत, अर्को महाधिवेशन मार्फत। सुन्नुहोस्, विशेष महाधिवेशन र महाधिवेशन हेर्नुहोस् त्यहाँ वेबसाइट खोलेर। बालेन र रविलाई कोठाभित्र थुनेर नमिलुन्जेलीसम्म बाहिर निस्किन पाउँदैनस् भनेर बाहिरबाट ताला लगाउन सक्ने डियर उसले किन गर्छ? सुनवाई समितिमा
बालेन शाह भन्ने मान्छेको उपादेयता यो निर्वाचनसम्म मात्रै हो हैन। निर्वाचनसम्म उनको अनुहार देखाउँछन्, उनको नाम बेचेर कति भोट आउँछ त्यो भोट बाक्सामा हाल्छन्, त्यसपछि गुड नाइट होइन त।
निर्वाचनसम्म एक्ज्याक्ट। अनि त्यस पछाडि डस्टबिनमा फालिन्छ, डस्टबिनमा फालिन्छ।
उडायो सपना सबै हुरीले डस्टबिनमा फालिन्छन्।
व्यवस्था बचाउनको लागि अब समय आयो, अब सडक तात्ने स्थिति आइसक्यो, जनता बाहिर निस्किने भयो यो व्यवस्थाको विरुद्धमा। अब यो व्यवस्थालाई थामिदिनको लागि रवि लामिछानेलाई बाहिर ल्याउनुपर्छ। दुई, अझै जनता कता कता विभाजित भए, अघि नै भनियो नयाँ कथित नयाँ र कथित वैकल्पिक शक्तिको नाममा, त्यसैले जनता एक गराउनु पर्छ। त्यो को हो त भन्दाखेरि अर्को बालेन हो, त्यसैले बालेन र रवि एक गराउनु पर्छ। अब अगाडि भनेको 2 नम्बरसम्मको काम घरेलु काम काङ्ग्रेस एमाले माओवादीले नै गरिदिएका छन्। अब 3 नम्बरदेखिको काम चाहिँ अहिले भनेको बालेन र रविहरूको मिलनको काम चाहिँ विदेशी मालिकबाट भएको छ, जुन विदेशी मालिकले यो संविधान र यो व्यवस्था, यो प्रदेश संरचना अन्तर्गत मासिक 15 अर्ब रुपियाँ प्रदेश संरचनाको नाममा खर्च गरेर नेपाललाई तन्नराम गरिब बनाउनु छ। हो, त्यो शक्तिले 3 नम्बरमा चाहिँ यो बालेन र रविको मिलन गराइदिएको छ।
अहिले
यो के हो चमत्कारी घटना? तपाईँको प्रश्न थियो,
विदेशी मालिकले हो अहिले रवि लामिछाने र बालेन शाहलाई मिलाएको।
विदेशी मालिकले हो। अब म तपाईँलाई अलिकति हो, म तपाईँलाई भनिदिन्छु, उहाँहरूले भनेको के, रवि बालेन कुलमानहरूले भनेको के, पुरानाले राम्रो गर्न सकेनन्।
के छ यसको आधार दिनु न।
सुन्नुहोस् है, सुन्नु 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 सुन्नु, यति झुट, यति सफेद झुट बोलिरहेका छन् यार।
सुशासनको कुरा छ, भ्रष्टाचार विरुद्धको कुरा छ, स्थिति प्रणाली बनाउने कुरा छ।
तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत मलाई लिनु छैन, दिनु छैन, म बालेन चिन्दिनँ, रवि चिन्दिनँ, रवि चिन्छु, रविले पनि मलाई चिन्छन्, हामीले धेरै पटक टेबल टक गरेका छौँ रविसँग, होइन? त्यो अर्को लुसिफरलाई म चिन्दै चिन्दिनँ, उसले मलाई चिन्दै चिन्दैन भनिसकेपछि मेरो लेना देना छैन, मैले देश र जनताको लागि मात्र बोलिदिएको छु। यहाँ सुन्नुहोस्, यति क्रिस्टल क्लिन कुरा बुझ्नु पर्यो नि नेपाली नागरिकहरूले। म तपाईँको यो सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई निवेदन र आह्वान गर्न चाहन्छु। उहाँहरूले भनेको के, पुरानाले ठिक गरेनन्, हामी ठिक गर्छौँ, होइन त शिवजी?
एकदम यही विधि, यही व्यवस्था एकदमै राम्रो छ।
सर्टकटमा भन्दा त्यो सुन्नुहोस्, हो
व्यवस्थामा समस्या होइन, व्यक्तिमा समस्या हो। ओली देउवा प्रचण्ड फाल्ने हो, रवि बालेन कुलमान आउने हो, देश चलाउने हो, सुशासन ल्याउने हो, व्यक्ति त नियन्त्रण गर्ने हो, प्रणाली सुधार गर्ने हो।
ठिक गर्छु भने होइन त, हो। अब सुन्नुहोस् है, सुन्नुहोस् है,
प्रश्न छ त कुरो।
प्रभु बुझी त हो। नेपाली नागरिकहरूलाई म बिन्ती गर्छु 10 औँला जोडेर, मेरो केही लेना देना छैन, म न ओलीको हुँ, यहाँ अब मलाई यो ओलीको दास भनेर लेखिहाल्छन् होइन। नेपालमा सबैभन्दा ओलीको, देउबाको र प्रचण्डको धेरै आलोचक होलान्, ती धेरै आलोचकमध्ये सबैभन्दा कट्टर आलोचक म हुँ।
अग्र स्थानमा तपाईँको नाम आउँछ ल, यो कुरा सबैलाई थाहा छ त, बोल्नु भएकै छ त।
सुन्नु न, सुन्नु शिवजी, अब यो बालेन र रविहरूले कति सबै झुट बोलिरहेका छन् त्यो नेपाली नागरिकहरूले बुझ्नु पर्यो। उहाँहरूले भनेको सब ठिकठाक गर्छौँ पुरानाको सट्टामा हामीले, त्यही हो, ठिकठाक के।
गरेर देखाएका मान्छेहरू छन् त। बालेन मेयर भएर गरेर देखाए, कुलमान घिसिङले लोड सेडिङ मुक्त गरेर देखाए, रवि लामिछानेले भ्रष्टहरूको फाइल खोल्दा खोल्दा लगेर थुने, काम गर्न पाएनन्, अब मिल्ने बहुमत ल्याउने एकल गरेर देखाउने भनेको छ त।
अब म तपाईँलाई भन्दैछु, अहिले मलाई सम्झाइदिनु होला त्यो के के गरे भनेर है।
कुरा कहाँ लुकाइ छिपाइ छ त हजुर?
पहिला यिनीहरूले ठिक गर्छन् कि गर्दैनन् भन्दाखेरि एकछिनको लागि मान्नुहोस् ठिक गर्छन्, ठिक गर्नका लागि बहुमत ल्याउनुपर्छ कि पर्दैन?
पर्यो बहुमत ल्याउनलाई त प्रधानमन्त्री प्रस्ताव गरिसक्यो त बालेन शाहलाई।
हो। सो म भन्दैछु, सुन्नु न शिवजी, म भन्दैछु, पशुपतिनाथमा यिनीहरू धर्म त मान्दैनन् होला, तथापि म यो एउटा हाम्रो ट्रेन्ड पनि छ है, म त सनातन धर्म मान्ने मान्छे हुँ, एउटा ट्रेन्ड पनि छ। पशुपतिनाथमा गएर तामा तुलसी छोएर हामी सरकार निर्माण गर्ने सम्मको बहुमत कुनै हालतमा ल्याउँछौँ भनेर रविले कसम खान सक्छ? हो। मैले के भन्न खोजेको भने नि शिवजी, परिस्थिति के हुँदैछ यहाँ भन्दाखेरि पहिला भए दुईटा वा तिनवटा दल मिलेर सरकार फर्मेसन हुँदै थियो, अब कति खतरा हुँदैछ नेपालका लागि हेर्नुहोस् है, दुईटा वा तिनवटा दलले सरकार फर्मेसन हुन्थ्यो, अब कमसेकम 6वटा दल चाहिने भयो कि 6वटा दल बिना सरकार फर्मेसन हुँदैन। भनेको के हो भन्नुहुन्छ भने यिनीहरूले यो देशको समस्या समाधान गरून् वा नगरून्, एकछिनका लागि मानिलिउँ गर्छन् गरून्, तर गर्नको लागि सत्तामा त पुग्नु पर्यो।
सत्तामा पुग्नको लागि 138, मैले सिधा भाषामा भनिदिएको, आम नेपाली नागरिकले बुझ्ने भाषामा 138 सिट ल्याउनु पर्यो नि सरकारमा जानको लागि। यी कुनै पनि दलले, न त काङ्ग्रेस, न त एमाले, न त माओवादी, न त घन्टा, न त तपाईँको लौरो, न त
लौरो छैन, लौरोले घन्टी बजाइसक्यो।
त्यो अर्को त्यो कुलमान, न त तपाईँको माटो, हुएभर what ever, कसैले पनि बहुमत ल्याउँदैन। हेर्नुहोस्, यी सबै काङ्ग्रेस, एमाले, माओवादी र अहिले मिलन भएको। म साँच्चीकै यिनीहरूप्रति वितृष्णै राख्थेँ, यिनीहरूको दुश्मनै हो भनेदेखि त म साँच्चीकै अन्डर एस्टिमेट गर्थेँ नि। झन्डै झन्डै लार्जेस्ट पार्टी यही हुन्छ, झन्डै झन्डै भएन भने सेकेन्ड लार्जेस्ट हुन्छ।
घन्टा घन्टी टा भन्दा रिस उठ्दाखेरि टी के
सेकेन्ड लार्जेस्ट यो हुन्छ हो भनेपछि मेरो कुनै यिनीहरूप्रतिको दुश्मनी होइन, रियालिटी जे हो त्यो। तर त्यो सेकेन्ड लार्जेस्ट वा फर्स्ट लार्जेस्ट भए पनि 138 सिट ल्याउँदैन। यसले कति ल्याउँछ भन्दाखेरि समानुपातिक र प्रत्यक्ष गरेर 50देखि 60 सिट ल्याउँछ
जम्मा चाहियो 138।
जम्मा 138। अब यी अरू पार्टीहरूसँग कति हुन्छ भन्दाखेरि त्यस पछाडिको सरकार बनाउन मिल्ने पार्टी भनेको यही काङ्ग्रेस र एमाले हुन्छ। काङ्ग्रेस र एमाले र यो मिल्यो भने चाहिँ सरकार ठ्याक्क बन्ने स्थितिमा हुन्छन्, अझ पुग्दैन, किनभने त्यसको 50-60 नै हुन्छ। काङ्ग्रेस र एमालेको हेर्नु होला 50-60 नै हुन्छ। अब चाहियो अझै एउटा खोज्नु पर्ला माओवादी, होइन? अब यो काङ्ग्रेस एमाले माओवादीलाई यसरी यो गाली गर्दा गर्दै मरिपो हाल्छन् कि जस्तो गरी गाली गरेका छन्, भोलि गएर मिल्नुपर्ने परिस्थिति, म यहाँनिर एउटा महत्त्वपूर्ण कुरा गर्दैछु है शिवजी, भोलि गएर मिल्नुपर्ने परिस्थिति ठ्याक्कै यिनीहरूसँग छ सरकार निर्माण गर्नको लागि। अब काङ्ग्रेस एमाले माओवादीसँग मिलेर सरकार निर्माण गरेर नेपालको भ्रष्टाचार, नेपालको बेरोजगारीको समस्या, नेपालको यो देखिएको अहिलेको असंलग्नता र यो असन्तुलित कूटनीतिको कारणले गर्दाखेरि नेपालको यो भूराजनीतिमा देखा परेको विदेशी हस्तक्षेप, यी सारा समस्याको समाधान गर्न सक्छन् यिनीहरूले? हो, त्यहाँनिर सफेद झुट बोलिरहेका छन्। मैले के भनेको अझ म स्ट्रेसका साथ भन्ने भने यो परिस्थिति, राजनीतिक परिस्थिति केले ल्याउँदैछ भन्दा यो व्यवस्थाले ल्याएको हो। यो अहिले मैले भनेको अस्थिरता जन्माउने र कसैले पनि बहुमत ल्याउन नसक्ने परिस्थिति केले ल्याउँदैछ भन्दा यो संविधानले ल्याएको। तर यो संविधान ठिक छैन भनेर चुप पनि बोल्दैन। योभन्दा सफेद झुट केही हुन्छ? सो that Congress UML माओवादीले 37 वर्षसम्म जे जे सप्तरङ्गी झुट बोलेर खाए नि, एट the same time त्यही झुट बोलिरहेका छन्। यो मैले बोलेको कुरा तथ्यमा संविधानको धारामा गएर हेर। घन्टाका शुभचिन्तकहरूलाई मैले भनिदिएको, तिमीले बहुमत ल्याउँदैनौ, तिमीलाई नै थाहा छ। ल मैले 60 भन्ने 70 पुर्याइदेऊ, तर सरकार बन्यो? बनेन नि। लार्जेस्ट भयो होला, ठुलो भयो होला, त्यसैमा आत्मरति गर्ने कि यो देशको समस्याको समाधान गर्ने? सरकारमा नपुगिकन समस्याको समाधान हुँदैन। अब मैले तपाईँलाई अगाडि भनिदिएको भ्यागुताको धार्नी कहिल्यै नपुग्ने तरिकाको राजनीतिक अस्थिरता यिनीहरूले जन्माउँदैछन्। बरु योभन्दा अगाडि दुईटा तिनवटा चाउरे पिरती लाएर सरकार निर्माण गरेर 2 वर्ष जति चलाइरहेका थिए। अब त मैले भनिदिएँ तपाईँलाई, एकले अर्काको अस्तित्व स्वीकार नगर्ने परिस्थिति केही समयका लागि, पछि त मिलिभगत हो फेरि यिनीहरूको सबै मिलेर खाने नि,
चुनाव पछाडि मिली भगतै हुन्छ होइन, चुनाव अगाडिको कुरा।
मिलिभगत हो। किनभने पहिला 64 सालतिर काङ्ग्रेस र एमालेलाई माओवादीले जति गाली कसैले गर्थ्यो र अहिले यिनीहरू त्यही गरिरहेका छन्। पछि माओवादी आएर टप्पै मिल्यो काङ्ग्रेससँग पनि, टप्पै मिल्यो एमालेसँग पनि, पार्टी नै मिलायो एमालेसँग त। काङ्ग्रेसभन्दा महान काङ्ग्रेसका जस्ता नेता कोही छैन भनेर प्रचण्डले चाहिँ भाषण गर्दै हिँडे भने हामीले इतिहासलाई हेरौँ, परिस्थिति यो छ, संवैधानिक मैले भनेको कुरा मेरो कुरा होइन, यो संवैधानिक व्यवस्था हो। त्यसैले यो संविधानको परिवर्तन, यो संविधान खारेज नगरिकन, यो संविधान नच्यातिकन र यो व्यवस्थालाई डिस्कार्ड नगरिकन न त घन्टा, न त लौरो, न त कुलमान, न त हर्के कसैले पनि समाधान दिन सक्दैन। तर यिनीहरू यो व्यवस्था ठिक छ भन्छन्, त्यस कारणले गर्दा यिनीहरू सफेद झुट बोलिरहेका छन्।
तपाईँले एकदम किटानीका साथ भन्नुभयो कि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउन सक्ने गरी बहुमत ल्याउँदैन।
कुनै हालतमा ल्याउँदैन नि बहुमत। सुन्नु न,
138 अहिलेलाई हाम्रो संविधान बमोजिम सरकार बनाउनको लागि 138 सिट चाहिन्छ।
कहाँबाट ल्याउँछ सर? होइन, उनीहरूलाई नै थाहा छ नि ल्याइँदैन भनेर, उनीहरूलाई नै थाहा छ, उनीहरूलाई नै थाहा, कुनै हालतमा ल्याउँदैन।
कन्फर्म 138 पुर्याउन सक्दैन।
138,
रासोपा एक्लैले 21 सिट ल्यायो गत निर्वाचनमा।
अब 38 पुऱ्याउन कति चाहिन्छ भन्नुहोस् त?
अहिले त यस्तो क्रेज छ, बालेनको क्रेज हेर्नुहोस्, कुलमान घिसिङ हेर्नुहोस्, अरू को को मान्छेहरू आउने हुन्, को काङ्ग्रेसी फुट्ला जस्तो छ, गगनहरू गएर मिसिएलान्, के के होला होला नि यहाँ त।
138 माइनस 21 गर्नु त कति चाहिन्छ? बालनको कति सिट छ सर? ल सुन्नु न, ल ल ल
अब
सुन्नु न, रासपाले 21 सिट ल्यायो पहिला, अझै बढेर एकदम उछालिएर 21 दुना 42 आउला, बालेनको 20 सिट होला, 42 र 20ले 62 भयो, कुलमानको 10 सिट होला, मैले त्यही ठ्याक्कै पुऱ्याएको होइन त, 70 सिट भयो, त्यही होइन त,
70बाट 71 हुन सक्ने स्थिति देखिँदैन हिसाब किताब हेर्दाखेरि।
70 नै पुग्दैन मैले भनिदिएको नि।
70 तपाईँले बढाएर भनिदिएको होइन त, बढीमा यिनीहरूले ल्याउने 50 देखि 60 सिट।
होइन होइन होइन, यो रियालिटी
तपाईँले धेरै हेप्नु भएको पनि त छैन नि त, 21 सिट ल्याउने पार्टीलाई 60 सिट भनिदिनु भयो।
त्यो कम सिट हो।
एकदम उदार मनले सहृदयताका साथ बोल्नु भएको छ।
अब म तपाईँलाई अर्को तथ्य भनिदिन्छु, सुन्नुहोस्। जसले जे जति सरापे पनि खड्गप्रसाद ओली भ्रष्ट हुन्, देशद्रोही हुन्, शेरबहादुर देउवा भ्रष्ट हुन्, देशद्रोही हुन्, यो देश यो हालतमा पुर्याए मै भनिरहेको छु, म भन्छु है। तर यो दुईटा तपाईँ वस्तुगत यथार्थलाई त हामीले बोल्दाखेरि त मेरो अनुकूलताको लागि बोलिदिनु भएन नि त, होइन?
प्रश्न कुरा बोल्नु पर्यो, वस्तुपर कुरा गर्नु पर्यो, तथ्यपूर्ण कुरा राख्नु पर्यो राख्दाखेरि त।
त्यही त, जे सुकै हुन् एमालेको देशव्यापी सङ्गठन जुन छ नि, साउथ एसियामा कुनै राजनीतिक दलको सङ्गठन छैन। अहिले पनि तपाईँको 20 को 19 भएको छैन त्यो सङ्गठन। मैले तपाईँलाई यिनीहरूले 60 देखि 70 सिट ल अधिकतम भनेको कारण के हो भन्दाखेरि एमालेको सङ्गठन तपाईँको 20बाट 19 भएको छैन। काङ्ग्रेसको जति जहाँ जहाँ उफ्रे पनि जे जे गरे पनि भोट दिने बेलामा रुखभन्दा अन्तर दिँदैन, तर अलिकति अन्तर्घात गर्छ। त्यो अन्तर्घात भनेको उसकै पार्टीभित्रको रिसले एउटालाई हराउनका लागि अर्कालाई भोट दिने, अर्को पार्टीलाई दिने चलन हो। अब अहिले त्यो पनि नगर्लान्, किनभनेदेखि यिनीहरूलाई चुनौती थपियो, होइन? भने काङ्ग्रेस र एमालेको सङ्गठन ध्वस्त भइसकेको अवस्था हो र सर?
होइन, तपाईँले भनेको यो कुरा उनीहरूलाई थाहा छैन होला र। अझ बालेन त प्रधानमन्त्री हुन भनेर जसरी मुख मिठ्याएर अनिमिएर बसेका छन् नि माला लगाएर, उनी त इन्जिनियर हुन्, हिसाब किताबबाटै आएका होलान्। अझ मेयर निर्वाचित हुने बेलामा 60,365 भोट ल्याएर निर्वाचित हुन्छु भनेर पहिल्यैदेखि क्याम्पेनिङ गरेका थिए, कति ल्याए कति ल्याएन, जस मेयर निर्वाचित भए। यसरी हिसाब किताबमा डेटा भन्छन् उनीहरू, डेटामा खेल्ने मान्छेहरू कुनै हिसाब किताब बिना नै प्रधानमन्त्री बन्छु भनेर कार्टुन भइरह होला नि त।
ल ल ल
बालेन शाह भनेको बालेन शाह
शिवजी, योभन्दा अगाडि तीनवटा कुरा है, यो जनतालाई बुझौँ।
हो।
वैकल्पिक र नयाँ होइनन् भन्ने कुराको तथ्य भनिदिएको छु मैले है।
तपाईँले तथ्य भनिदिनु भयो।
अर्को कुरा, यिनीहरूले यो देशलाई स्थिरता र यो देशमा भएको समस्याको समाधान गर्दैनन्, जे बोलिरहेका छन् झुट बोलिरहेका छन् भनेर मैले अङ्कमा भनिदिएको छु, संवैधानिक व्यवस्थाको आधारमा भनिदिएको छु है। समानुपातिक र प्रत्यक्ष प्रणाली जुन नेपालमा छ त्यसबाट कुनै राजनीतिक दलले जतिसुकै लोकप्रिय श्रीकृष्ण भगवान आए पनि, यहाँ आएर पार्टी खोले पनि त्यो 138 सिट एउटा पार्टीले ल्याउन सक्ने परिस्थिति छैन। त्यो संवैधानिक व्यवस्था हो, मेरो कुरा होइन, त्यो हेर के संविधानभित्र हेर। अब अहिले तपाईँले अर्को महत्त्वपूर्ण कुरा गरिदिनु भयो, प्रधानमन्त्री नै घोषणा गरिदिए नि त बालेनलाई हिसाब किताब जान्ने इन्जिनियर। यिनले अब मैले भने होइन है, धेरैले भन्छन् यिनी नसामा हुन्छन्, साँच्चीकै नसामा सिग्नेचर गरे कि जस्तो लाग्थ्यो, सुल्पोको नसामा सिग्नेचर गरे कि जस्तो लाग्यो। म तपाईँलाई त्यो पनि
नसामा सिग्नेचर गरेको भए त नसा उत्रेपछि
उत्रिँदैछ, उत्रिँदैछ, बाँकी छ, बाँकी छ, बाँकी छ, एक महिना हेर्नुहोस्, एक जिम्मेवारीका साथ
उत्रिन बाँकी छ त, अझै नसामा छन् लट्ठै हुन् र। तपाईँ एकदम जिम्मेवारीका साथ भन्दै हुनुहुन्छ होइन, बालेन शाहले प्रधानमन्त्री हुन्छु भनेर पक्कै नसामा हस्ताक्षर गरे, फ्रेस माइन्डमा यो हस्ताक्षर गर्न सकिँदैन।
म तपाईँलाई फेरि अघि सुन्नु न, अगाडि स्थिरता ल्याउन नसक्ने जसरी संवैधानिक व्यवस्था भनिदिएँ, यिनीहरूको विधानको व्यवस्था भनिदिन्छु म तपाईँलाई। विधानको व्यवस्था घन्टा पार्टीमा होइन त, प्रधानमन्त्री घन्टा पार्टीले बनाउने होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवार श्री बालेन्द्र शाहज्यू घन्टी, ल ओके,
ठिक छ, चिन्ह भनिदिनु न छिटो, तपाईँ टाइम किन वेस्ट गर्ने? घन्टा भनिसके पछाडि तपाईँ के अरे घन्टी पार्टी, ल घन्टी पार्टी, घन्टी पार्टीले बालेनलाई प्रधानमन्त्री बनाउँछ भन्ने कुरा त्यो अर्को सफै झुटो भनेर म यिनीहरूको विधान, मेरो कुरा होइन, विधानको व्यवस्थाबाट भनिदिन्छु।
घन्टा नभन्नु न टी भन्नु के, घन्टी।
अब त्यो मान्छे इन्जिनियर के हेलो मेयर, त्यत्रो महानगरको मेयर, अगाडि पछाडि अझ यी गृहमन्त्री पहिला कानुनी सल्लाहकार हुन् क्या र सोधे पनि होलान्, तिनले विधान के पढे कि पढ्न भ्याएनन् कि क्या हो? म तपाईँलाई भनिदिन्छु विधानको व्यवस्था सुन्नुहोस्। पार्टी अध्यक्ष नै संसदीय दलको नेता हुनेछ। सुन्नुहोस्, को हुन्छ संसदीय दलको नेता मलाई भन्नु त? विधानको व्यवस्था तपाईँ
त्यो उनीहरूको विधानमा त्यो छ अहिले, राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा त्यो लेखे।
हो भनेको तपाईँ वेबसाइटमा गएर हेर्नु न, सभापति, पार्टी सभापति नै संसदीय दलको नेता हुनेछ। संसदीय दलको नेता को हुन्छ मलाई भन्नु त विधान अनुसार? पार्टी सभापति, संसदीय दलको
पार्टी सभापति रवि लामिछाने हुनेछन्, संसदीय दलको नेता र प्रधानमन्त्रीको उम्मेदवार बालेन्द्र शाह हुनेछन्, कुलमान घिसिङ उपसभापति हुनेछन्।
पुनः अब म भन्दैछु, अघि मैले भनेको कुरा चाहिँ सम्झिनु न, तपाईँ कुरा होइन, विधानको
यो त लिखित सम्झौता हो, हस्ताक्षरित कुरा हो। विधान त संशोधन हुन्छ नि, अहिले पो छ त, बालेन नहुँदाको विधान हो त्यो।
त्यो पनि भनिदिँदैछु, विधान कहिले संशोधन हुन्छ त्यो पनि भनिदिँदैछु, कसरी संशोधनको व्यवस्था पनि हुन्छ नि त विधानमा, खारेजी र संशोधन त्यही हुन्छ विधानमा, त्यो पनि पढाएको छु मैले है, म भन्दैछु। अब नम्बर 3, प्रत्येक आवधिक निर्वाचन पछाडि वा मध्यवादी निर्वाचन पछाडि, मध्यवधि निर्वाचन भएको अवस्थामा पार्टीले भनेको त्यो पार्टीले, घन्टी पार्टीले संसदीय दलको नेतालाई प्रधानमन्त्रीको लागि सिफारिस गर्नेछ। विधानमा गएर हेर्नुहोस्, मैले तिनवटा कुरा भनिदिएँ, तिनवटा। अध्यक्ष नै संसदीय दलको नेता, संसदीय दलको नेता मात्र प्रधानमन्त्री।
त्यो विधानको व्यवस्था हो। अहिले अध्यक्षको रवि लामिछाने, संसदीय दलको नेताको रवि लामिछाने। अनि त्यो विधानले के भन्यो? संसदीय दलको नेता मात्र प्रधानमन्त्री, किन्तु परन्तु वा काहीँ पनि छैन त्यहाँ। अब तपाईँले संशोधनमा अब म अब भने त मलाई भन्न दिनु न।
विधान त संशोधन गर्छन्, तपाईँ अहिले मौजुदा अहिले भएको कुरा नगर्नु न।
अब संशोधनको दुईटा कुरा छ त्यहाँ, त्यो पनि हेरेको छु। एउटा विशेष महाधिवेशन मार्फत, अर्को महाधिवेशन मार्फत। सुन्नुहोस्, विशेष महाधिवेशन र हेर्नुहोस् त्यहाँ वेबसाइट खोलेर, विशेष महाधिवेशन भएको परिस्थितिमा 2/3 बहुमतले यो विधानको कुनै पनि प्रावधानलाई परिवर्तन गर्न सकिनेछ। मलाई बालेन प्रधानमन्त्री हुने कहीँबाट देखाइदिनुहोस् के। 2/3 बहुमतले यदि विशेष महाधिवेशनको परिस्थिति आइपरेमा विशेष महाधिवेशनको 2/3 बहुमतबाट, तर विधानको कुनै पनि प्रावधान साधारण महाधिवेशन, नियमित महाधिवेशनको अवस्थामा चाहिँ साधारण बहुमतबाट विधानको कुनै पनि प्रावधानहरू परिवर्तन गर्न सकिनेछ। फेरि भने हेर्नुहोस्, अब महाधिवेशन, विशेष महाधिवेशन कहिले हुने र त्यो अहिले मैले भनेको प्रावधानलाई परिवर्तन गरेर 2/3 घण्टा पार्टीभित्र बालेनको पक्षमा, यो सुन्नु बालेन र बालेनको शुभचिन्तकहरूले, घण्टा पार्टीमा बालेनको पक्षमा 2/3 मत खनाएर विधान परिवर्तन गरेर बालेनलाई प्रधानमन्त्री बनाउँछन्। यति झुटमुट बोलिदिने
अनि बालेन्द्र शाहलाई थाहा छैन यो कुरा, त्यही भएर नसामा भने त्यही भएर हो तपाईँले।
होइन हो। त्यही भएर सुन्न, त्यही भएर स्ट्रक्चरल इन्जिनियरले के हेरे यार, मैले तपाईँलाई भन्दैछु शिवजी, तीनवटा कुरा अगाडि भन्ने विधानका तीनवटा कुरा, सभापति, संसदीय दलको नेता, संसदीय दलको नेता प्रधानमन्त्री। अब अहिले के अरे उता साधारण सदस्य पनि छैनन् बालेन। अब म तपाईँलाई भनिदिउँ, ठिक छ तपाईँले भन्नुभयो विधान त परिवर्तन हुन्छ नि त, परिवर्तनको प्रावधान हेर्नुहोस् अहिले खोलेर त्यहाँ विशेष महाधिवेशनको समयमा 2/3 बहुमतबाट र
अनि संसदीय दलको नेता छान्ने पार्टीको विधान बमोजिम हो कि नेपालको संविधान बमोजिम हो? राजनीतिक दल संविधान ऐनहरूको कुरा होला नि त यहाँनिर त, होइन र?
संविधान अब यस्तो छ हो, त्यो पनि फेरि गजबको कुरा ल्याउनु भयो।
त्यसो त्यो त उनीहरूको विधान जेसुकै होस् न, संसदीय दल सम्बन्धी कुरा छ, अनेक कुरा छ नि। तपाईँ यस्तो कुरो गर्ने
संसदीय दलको नेता पार्टीले निर्धारण गर्छ, तर संसदीय दलको नेता भन्दा पार्टीबाट बाहिरको मान्छे प्रधानमन्त्री हुन पाउँदैन, संवैधानिक व्यवस्था हो यो, संवैधानिक व्यवस्था।
कसरी हुन्छ? संसदीय दलको नेता चाहिने संविधानको धारा 76(3) मात्रै हो, एकमा पनि हो कि त बहुमत ल्याउनु पर्यो, दुईमा त सदस्य मात्रै हो।
फेरि तपाईँ अब यो फेरि यस्तो यस्तो खालको कुरा हो।
संविधानको धारा दुई वा दुईभन्दा बढी दल मिलेर जोसुकै मान्छेलाई प्रधानमन्त्री बनाउन सक्छ।
अनि पहिला प्रधानमन्त्री बन्दाखेरि तपाईँ एकैचोटि 2मा 3मा 6मा जान्छ कि 76 1मा जान्छ हौ शिवजी?
तपाईँ आफै भन्दै हुनुहुन्छ 76(1) ले प्रधानमन्त्री बनाउन त एउटै पार्टीले बहुमत ल्याउनु पर्यो, तपाईँ आफै भन्दै हुनुहुन्छ एउटै पार्टीको बहुमत आउँदैन त।
त्यही त भन्दैछु त, त्यही त मैले त क्याटेगोरिकल्ली भन्दिनँ त, त्यो पनि सम्भावना छैन, त्यो पनि सम्भावना छैन, त्यो पनि सम्भावना छैन। अब विधानमा आएँ, विधानको कुराले पनि बालेनलाई प्रधानमन्त्री बनाउने सम्भावना छैन, किनभने संसदीय दलको नेता मात्र प्रधानमन्त्री बन्छ विधान त। अब संविधानमा आउनुभयो तपाईँ, एकदम गजब गर्नुभयो। संविधानमा पनि पहिलोपटक प्रधानमन्त्री बन्ने व्यवस्था स्वतन्त्रभन्दा बाहेकको व्यक्ति पार्टीबाट प्रधानमन्त्री बन्दा संसदीय दलको नेताभन्दा अर्को व्यक्ति कुनै पनि पार्टीबाट प्रधानमन्त्री बन्न पाउँदैन। Now how does Balendra Shah become the Prime Minister of Nepal?
Balen Shah यो देशको प्रधानमन्त्री बन्ने
मलाई होइन, तपाईँका कुरा नगर्नुहोस्, मैले भनेको विधानको व्यवस्थामा कि एकछिन 5 मिनट हल्ट गर्नुहोस् र हेर्नुहोस्, उसमा गएर विधानमा त्यो व्यवस्था छैन भने मलाई भन्नुहोस्, होइन भने त्यो विधानको अगाडि मैले भनेको क्याटेगोरिकली 1 2 3 भनेको व्यवस्थाले कसरी बालेनलाई प्रधानमन्त्री बनाउँछ है। अब मैले चाहिँ यो विधानको र संविधानको मात्रै, नेपालको संविधानको मात्रै मेरो कुरा होइन, त्यो व्यवस्था भनिदिएको, त्यसले बालेनलाई प्रधानमन्त्री बनाउन दिँदैन। अब मेरो पनि कुरा भनिदिन्छु म तपाईँलाई। स्वर्णिम वाग्ले जस्तो विदेशीले प्लान्ट गरेको मान्छे जिउँदैछ त्यहाँ। हामी पार्टी खोल्दादेखि दुःख गरेर बसेका भनेर गुजगुजाउन थालिसके भित्रभित्र। तपाईँ मलाई थाहा नभएको मात्रै हो, थाहा हुनेलाई थाहा भइसक्यो, हामीले त केही सूचना पनि छ। डिपी अर्याल जस्ता मान्छे त्यो मधेसमा त सबै चर्च स्थापना गरेर त्यहाँसम्म नाभि जोडिसकेको मनिष झा जस्ता मान्छेहरूले बालेनलाई अहिले टिपेर लगेर, जबकि हिजो अस्ति भर्खर मात्रै फु अमेरिका, फु भारत, फु काङ्ग्रेस, फु एमाले, फु रासपा भनेर लेख्ने मान्छेलाई प्रधानमन्त्री बनाउन दिन्छन्। यो चाहिँ मेरो कुरा हो। अगाडि भनेका चाहिँ संविधान र मेरो कुरा होइन, संविधान र तिनीहरूको विधानको व्यवस्थाको कुरा हो। अब यो अहिले मैले भन्दैछु, दिन्छन्?
भनेको बालेन फसे त्यसो भए, बालेन नमजाले एउटा घानभित्र परिसके क्या हो, यहाँबाट त अगाडि बढिसके,
बालेनलाई तपाईँको यस्तो एम्बुसमा पारे नि, पोलिटिकल एम्बुसमा पारे, त्यो एम्बुसबाट बालेन अब फुत्किनै सक्दैन।
बालेन त्यो पोलिटिकल एम्बुसभित्र परिसके।
कहाँ जालास मछारी मेरै ढडिया बनाइदिए। अब यो कुरो अघि तपाईँले भन्नुभयो नसा उत्रिएला नि त भन्नु, जब नसा उत्रिन्छ नि अब यसो दुनियाँ संसार हेर्छन्, बाहिरी संसार हेर्छन्, बाहिरी संसार हेर्दा शून्य भइसकेको हुन्छ, आफ्नो संसार शून्यमा परिणत भइसकेको हुन्छ।
जस्तो उनलाई यहाँसम्म चाहिँ कसले पुर्यायो होला क्या? मेरो जिज्ञासा क्या, हेर्नु न।
हो, क्या गजब, क्या गजब, क्या गजबमा आउनुभयो।
अनि
मैले अगाडि नै के भनेको थिएँ भन्दाखेरि त्यो लोकप्रियताको एउटा सिलिङ पुगिसकेका थिएन पहिला, त्यो लोकप्रियताको त्यो एक्सटेन्सनसम्मको सिलिङमा पुर्याउने काम काङ्ग्रेस एमाले माओवादीले गरिदिए, रविलाई निकाल्नु पर्ने अवस्था आयो, निकालिदिए। किन भन्दाखेरि नेपालको कानुन र न्याय प्रणालीको बारेमा मैले तपाईँलाई भने, सर्वोच्च अदालतले फैसला गरिसकेको विषयमा तल्लो अदालतले कन्ट्राडिक्ट हुने गरी फैसला गर्नै पाउँदैन, गरिदिए यार, गरिदिए। मेरो यो अदालतप्रति अनास्था होइन,
सम्मानका साथ असहमति व्यक्त गरेको तपाईँले अहिले जे हो त्यो भनिदिएको, ल ए जे हो त्यही भनिदिएको, ओके।
जे हो त्यही भनिदिएको होइन, असहमति पनि होइन, जे हो त्यही भनिदिएको, कानुनी व्यवस्था त्यही हो नि त, अनि हो जे हो त्यही भनिदिएको मैले। दुई, अब तपाईँले भन्दै हुनुहुन्छ अहिले के हो त, अब त्यस पछाडि रविले मात्रै नपुग्ने भएर बालेन आए, के हो त, यो कसले गरायो यस्तो भन्दाखेरि यो संविधान, यो व्यवस्था, यो प्रणाली जसले इम्पोज गरिदियो नेपालमा, जुन विदेशी मालिकले, तिनले बालेन र उसको भेट गराइदिए हो। यहाँनिर फसेका चाहिँ बालेन कहाँनिर छन् भन्दाखेरि त्यो कहीँबाट पनि प्रधानमन्त्री त के तपाईँको मलाई लाग्छ मन्त्री हुनै गाह्रो छ, घन्टाको सिफारिसमा अब होइन, मन्त्री हुनै गाह्रो छ बालेनलाई। म तपाईँलाई अर्को महत्त्वपूर्ण कुरा के भन्दैछु भन्दाखेरि बालेन त्यति छिटै फस्दैन थियो होला, रोबरमा कोही मालिक बस्थ्यो के, यस्तो मान्छे बसिसके पछाडि यस्तो शक्ति रोबरमा बसेपछि किन सिग्नेचर नगर्ने भने ठोकिदिए।
तपाईँको यो समग्र कुराबाट मलाई आइरहेको चित्र चाहिँ जम्मामा अहिले घन्टीको भोट 2, 4, 5 लाख बढाउनको लागि मात्रै बालेन शाह भन्ने नाम, ब्रान्ड र त्यो अनुहार प्रयोग हुँदैछ निर्वाचनमा जम्मामा।
एक्ज्याक्ट एक्ज्याक्ट एक्ज्याक्ट। अब अर्को तथ्य भन्छु सर, अर्को तथ्य भन्छु।
युज एन्ड थ्रो हुँदैछन् बालेन शाह, होइन त?
यो सुदन गुरुङ भन्ने मान्छे को जसले सुन्नु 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 हो, होइन होइन, म सुन्नु न, सुदन गुरुङ भन्ने मान्छे गोर्खामा जन्मिएको वा गोर्खामा हुर्किएको तत्त मान्छे, अनि 23 गते चाहिँ भदौ 23 गते पानी बाँडिरहेको त्यो मान्छे भनिरहेको छैन।
रसायन हो, रसायन रवि बालेन कुलमानलाई मिलाउने रसायन हो। कसैले मियो पनि भनेका छन्, मैले रसायन भने तपाईँलाई।
उसँग उसले त्यो बालेन र रविलाई कोठाभित्र थुनेर नमिलुन जेलीसम्म बाहिर निस्किन पाउँदैनस् भनेर बाहिरबाट ताला लगाउन सक्ने डियर उसले किन गर्छ?
कुलमान
हो, डियर किन गर्छ? अरू मान्छे छैन नेपालमा? उसको इन्ट्रेस्ट के हो? अब अहिले ऊ के भन्दैछ भनेदेखि पख पख एक दुई दिन म हर्कलाई कल गरिरहेको छु, म हर्कलाई पनि कनेक्ट गराउँदैछु, कुलमान गएर त्यहाँ प्रवेश गरिसकेपछि नमिलिकन बाहिर निस्किनु हुँदैन है भनेर बाहिर पहरेदार गर्ने सुदन गुरुङ को हो? त्यसैले मैले के भनिदिएको भन्दाखेरि बालेन त्यो हस्ताक्षर गर्नेसम्मको मनस्थितिमा कन्भिन्स भएर त्यस बेला पुगे जुन बेला उनले कल्पनै नगरेको, इमेजिन नगरेको विदेशी प्रभु, विदेशी मालिक रोबरमा बस्दिएको छ क्या त्यहाँ। फेरि मलाई देखा त त्यहाँ सिग्नेचर मालिकको भन्नु होला, त्यस्तो रोबर हुँदैन, मालिकहरू हुँदैन।
त्यस्तो रोबर हुँदैन होइन? कतिपय चिजहरू नदेखिएका चिजहरूले काम गरिरहेका हुन्छन् होइन?
त्यसैले त मैले सुदन को हो भनेको।
हामीले हेर्ने त बाहिर
सुन्नु न तपाईँ शिवजी, यति भनिदिनुहोस् न, जीवनमा सुदन गुरुङ भन्ने मान्छे त्यो 23 गते 24 गतेभन्दा अगाडि नेपाली कुनै नागरिकले सुनेको थिएन, उसको साथी सर्कलमा सुनिएको होला होइन, मैले त सुनेको थिएन, म पनि अलि राजनीतिमा होइन हो।
मैले पनि सुनेको थिइनँ, मैले पनि सुनेको थिइनँ।
अब अहिले सरकार सञ्चालन गर्नदेखि लिएर यो पोलिटिकल टोटल एलायन्समा त्यो सुदन गुरुङ भन्ने मान्छे एउटा की पर्सनको रूपमा देखा पर्नुबाट मैले अगाडि भनेको कुरा, मैले अगाडि भनेको तथ्यलाई कसैले खण्डन गर्न सक्छ र?
फेरि उनको त्यो अभूतपूर्व क्षमता के हो भन्ने कुरा पनि देखिँदैन।
के हो? हो, अब म तपाईँलाई भन्दैछु,
उनका बोली, व्यवहार, आचरण, शैली, भाषाबाट हेर्दाखेरि त्यस्तो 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 अलौकिक मान्छे हो भन्ने पनि देखिँदैन।
अन्तरिम संविधान सुन्नु न, सुन्नु सुन्नु न, जब सुशीला कार्कीको सरकार सुशीला कार्की प्रधानमन्त्री बन्ने बन्ने अवस्थामा यी जेन्जीहरूका बीचमा यिनी कुराकानी गरिरहेका थिए।
उनी आफैले प्रदर्शन गरिरहेका छन् आफ्नो क्षमता त।
यिनी एउटा मिडियामा काहीँ भन्दै थियो यो अन्तरिम भनेको पनि थाहा छैन, अन्तरिम संविधान भनेको पनि थाहा छैन, के के रहेछ के के रहेछ केही बुझेको छैन। 2 महिना अगाडिको त्यो लेभलको मान्छे अहिले बालेन हर्क जस्ता जेसुकै हुन् एक प्रकारले लोकप्रियता हासिल गरिसकेका मान्छेहरू, बालेन रवि लामिछाने कुलमान जस्ता आइडेन्टिफाइड भइसकेका मान्छेहरूका बीचमा अघि तपाईँले भन्नुभयो सुपर ग्लुको रूपमा चाहिँ भूमिका निर्वाह गरिरहेका छन्, की पर्सनको रूपमा। देशै अहिले देशै सञ्चालनमा की पर्सनको रूपमा एउटा सुदन गुरुङ भन्ने मान्छे रहेकोबाट मैले विदेशी मालिक रोबरमा बसिदियो, त्यस कारणले गर्दाखेरि बालेन सिग्नेचर गर्न बाध्य भए वा कन्भिन्स भए भन्ने कुरालाई पुष्टि गर्दैन र? अब यिनी अमेरिकन
बालेन शाहले त सुदन गुरुङसँगको फोटो राखेर सम्मान अर्पण गरे। सुदन बाबु भलै उमेरले उनीभन्दा दाइ हुन् सुदन गुरुङ, उनी बालेन 35 वर्षका भए 38 वर्षका सुदन गुरुङ छन्। आफूभन्दा जेठो मान्छेलाई बाबु लेखेर धन्यवाद दिए कि देश बनाउनु पर्छ सबैले भन्छन्, तर प्रयास कमैले गर्छन्।
ओ अब हेर्नु,
त्यो प्रयास गर्ने सुदनलाई सलाम गर्दै उनले 100 वर्षसम्म नेपालको इतिहासमा सुदन गुरुङको नाम स्वर्णिम अक्षरले लेखिनेछ भन्ने भावको सम्मान अर्पण गरे नि त बालेन शाहले।
शिवजी देखिहाल्छन् होइन, देखिहाल्छन्। म त होइन, म त धेरै हेर्नुहोस्, किनभने हामीलाई त्यस्तो स्वार्थ पनि छैन, हामीलाई पदको लोभ पनि छैन, हामी जीवनभरि श्रम गरेर सङ्घर्ष गरेर आफ्नो जीवन धान्ने मान्छे हौँ।
हेर्नुहोस् त।
यी तपाईँहरू जस्ता सञ्चारकर्मीहरूले हामीलाई माया गरिदिनुहुन्छ, आफ्नो विचार व्यक्त गरिदिनुहुन्छ, हामी अध्ययन गर्छौँ। मैले अहिले तपाईँलाई यत्र डिटेलहरू भनिदिएँ।
हो,
मैले भने 2 महिनादेखि 3 महिना हेर्नुहोस्, अहिले मैले भनेका सबै कुराहरू चित्रमा आउँछन्। अहिले मैले बोलीमा भनिदिएँ, तर कति फ्याक्ट भनिदिएको छु। तपाईँ विधानको व्यवस्था हेर्नुहोस्, त्यो के हो, त्यसले कसरी प्रधानमन्त्री बनाउन दिन्छ। यिनीहरू सफेद झुट बोलिरहेका छन्, व्यवस्था चाहिँ ठिक भन्छन्, तर यही व्यवस्थाले नै भ्रष्टाचार गराएको छ। संविधानले भ्रष्टाचार गरे बापत कारबाही हुँदैन भनेको छ, संविधानले नै भनेको छ। अब यो संविधान ठिक छ भन्छन्, न्याय प्रणाली त्यो हालतमा छ, न्याय प्रणाली ठिक छ भन्छन्। रवि लामिछाने थुनिँदाखेरि चाहिँ फेरि ओलीको न्यायाधीशले गर्दा हो, प्रचण्डको न्यायाधीशले गर्दा, के अरे देउपाको न्यायाधीशले गर्दा, अनि यिनीहरू न्यायिक समितिमा यही डिपी अर्याल थिए त्यहाँ है, सुनवाई समितिमा
भनेको बालेन शाह भन्ने मान्छेको उपादेयता यो निर्वाचनसम्म मात्रै हो होइन। निर्वाचनसम्म उनको अनुहार देखाउँछन्, उनको नाम बेचेर कति भोट आउँछ त्यो भोट बाक्सामा हाल्छन्, त्यसपछि गुड नाइट हो नि त।
निर्वाचनसम्म एक्ज्याक्ट। अनि त्यस पछाडि डस्टबिनमा फालिन्छ, डस्टबिनमा फालिन्छ, डस्टबिन होइन, डस्टबिनमा फालिन्छनको अर्थ यस्तो हुन्छ, तिमी बढी फुरफुर नगर।
उडायो सपना सबै हुरीले डस्टबिनमा फ्यालिन्छन्। तपाईँ त अचम्मको कुरा, अस्ति प्रधानमन्त्री त ठ्याक्कै मुखमा आएको थियो है।
अघि मैले भने नि नसा उत्रिसकेपछि बाहिर हेर्छन् शून्य छ आफ्नो दुनियाँ, यिनको पनि आफ्नो दुनियाँ त अहिले त थियो नि त। अब बाहिर नसा उत्रिएर हेर्दाखेरि शून्य छ। अब के गर्ने त भन्दाखेरि अगाडि मैले तपाईँलाई भने त्यहीँभित्र लाए अराएको काम गरेर बस्नेसम्मको अवस्थामा हो भने राख्छ।
भनेको उनी बाध्य हुन्छन् नि त होइन, पछाडि फर्केर जाउँ भने पनि धेरै अगाडि बढिसक्यो, फर्किने बाटो छैन।
हो, त्यो त शून्य छ भनिहाल्यो, शून्य छ त, आफ्नो त आफूले क्रिएट गरेको दुनियाँ त शून्यमा परिणत भइसक्छ।
त्यो बेलामा छोड्छ होइन नसाले, छर्लङ्ग हुँदाखेरि त वाङ्ग हुँदा छ्याङ्ग देखिन्छ।
छोड्छ छोड्छ छोड्छ। अब यिनले विधान पढ्यो होला नि त अहिले।
कतिखेर बढी नै फुरफुर गर्यो, यो औकातभन्दा ठुलो कुरो गर्यो, फाफा र फुफू लेखाएको छ, मन लागि लेखाएको छ, यसलाई यसै गरी ठिक पारौँ भनेर मिलाउँदै लगेर यो एम्बुस थापेर पारिएको त होइन। बालेन शाहलाई कता कता त्यो जालोभित्र तपाईँले चाहिँ एम्बुस भन्नुभएको छ नि, ल जाकिएको त होइन, यसरी अलिक उत्ताउलो पारा भयो नि त।
हजुर, उत्ताउलो त रवि लामिछाने पनि त्यति नै उत्ताउला हुन् होइन, त्यति नै उत्ताउला हुन्। त्यो उत्ताउलो कुन अर्थमा भनेको भने नि, मैले पुराना ठिक छन् भनेको छैन है, गद्दार भ्रष्ट अपराधी देशद्रोही नै हुन् पुराना, तर ती पुरानालाई तलाउनको लागि यिनीहरू यही व्यवस्था र यही संविधानभित्रबाट सक्दैन के भनिदिएको छु। फेरि त्यसलाई रिपिट गरिदिएँ, यिनीहरूसँग नमिलिकन सरकारै बन्दैन, सरकारमा नगइकन भ्रष्टाचारको नियन्त्रण गर्न सकिँदैन। अनि के के गर्छन् के यिनीहरूले के? सो that यो काङ्ग्रेस एमाले माओवादीले बरु तिनीहरू कता अलिकति के मार्क्सवाद फाक्सवाद के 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 भन्थे मान्छे अल्मलिए नि त, 37 वर्ष भयो नि त अल्मलिएको है। यिनीहरूसँग त बात पनि छैन, केही पनि छैन। मैले फेरि
मान्छेको मात्र नाम छ अहिले, बालेन भन्ने, रवि भन्ने, कुलमान भन्ने, अनि यो व्यक्ति व्यक्तिका नाम जोडेर बनाएको टालोटुली बाटुली टालो कति दिन होला र?
हो भने यो टिक्दैन, टिक्दैन, टिक्दैन।
अहिले उत्रिसक्यो नि समानुपातिक सूचीको हेर्ने बित्तिकै मान्छे फेरि गाली गर्न थालिसके।
अब हेर्नुहोस्, हो अब म तपाईँ अर्को कुरामा आउनुभयो।
हेर्नु त समानुपातिकको यो बिचक।
हेर्नुहोस् है, हामी 37 वर्ष ठगियौँ देशबाट, नेपाली नागरिकको कुरा त्यही हो नि त शिवजी। 37 वर्ष 37 वर्ष ठगियौँ, यी ठगहरूले हामीलाई 37 वर्ष ठगे, अब चाहिँ राम्रा मान्छे हेर्नुपर्छ भन्ने जहाँसम्मको नेपाली नागरिकको कुरा छ त्यो कुरा ठिक छ।
एकदम एकदम त्यही भनेर त।
तिमी राम्रा मान्छे हेर, तर त्यो राम्रा मान्छेको पृष्ठभूमिलाई किन हेर्दैनौ? जस्तै रवि लामिछानेको कुरा, सहकारी ठगी प्रतिशोध नै छ अरे, हर्केलाई किन प्रतिशोध नसाधेको त? पूर्वमा त खर्रपा खाइसक्यो त अनि पूर्वतिर त ल देशव्यापी चाहिँ रवि भयो होला, तर हर्क पनि त च्यालेन्ज त भएको छ नि पुरानालाई। केही इस्यु नभइकन भनेको हावै नचलिकन पात हल्लिँदैन के। त्यसैले सहकारी ठगी, उहाँको त्यो जर्नलिस्ट हुँदाखेरिको चारित्रिक विषयवस्तु, त्यो शालिग्राम पुडासैनीको मृत्यु, त्यो अहिले पनि शङ्कास्पद नै छ। चुनावमा खटिएको ड्राइभर यिनकै, अब के यिनकै मात्रै त्यो एउटा तपाईँको पुरानो तपाईँले हेर्नुभयो कि भएन, एउटा विज्ञापन थियो कि यो गोपालराज मैनाली भन्ने चङ्खे थिए नि फिल्ममा खेल्ने, ती चङ्खेले त्यो एउटा गोगो साबुन भन्ने थियो, त्यो साबुनको ठ्याक्कै यीसँग मिल्छ के, यो रवि लामिछानेसँग मिल्छ के। अनि ती अर्की त्यस्तै हाँसे उनी कलाकार नै हुन्थे पनि, ती दुईजनाको एउटा त्यो गोगो साबुनको विज्ञापनमा के भन्छ भन्दाखेरि कहीँबाट आउँदाखेरि लड्छन् गोपालराज मैनाली, सबै हिलै हिलो हुन्छ होइन, अनि के भएर यस्तो हिलो भयो भनेर श्रीमतीले घरमा श्रीमतीको भूमिकामा रहेकी ती महिलाले चाहिँ के भएर यस्तो हिलो भन्दा लडेँ, केले कसरी लड्यो भन्दा कुखुराले लखेटो, कुखुरासँग भाग्दाखेरि लडेँ भन्छ। गाईले पनि तिमीलाई पनि लखेट्ने, कुखुराले पनि तिमीलाई पनि लखेट्ने, भैँसीले पनि तिमीलाई पनि लखेट्ने, केले पनि तिमीलाई पनि लखेट्ने, अरू कसैलाई नलखेट्ने, तिमीलाई मात्रै लखेट्ने भनेको छ।
भन्ने एउटा विज्ञापन थियो कि।
अनि त्यस पछाडि जसले लखेटेर जति फोहोर भए पनि गोगो छँदैछ नि भनेर गोगो साबुन देखाएको छ कि।
ए
कुरो बुझ्नुभयो भने अरू कसैलाई नहुने यिनलाई मात्रै प्रतिशोध हुने हुन्छ, सहकारी पनि यिनलाई नै हुने, तपाईँको चाचाहरू श्रीमती ल्याएको काण्ड पनि यिनलाई नै हुने।
यिनलाई हुने यो त उनीले ल्याएको हो त, अनि कहाँ अरूलाई हुन्छ त?
होइन सुन्नु न मैले भनेको त्यही त होइन शिवजी सुन्नु न, सुन्न, तपाईँको त्यो शालिग्राम पुणासैनीको केस पनि यिनलाई नै हुने, तपाईँको त्यो ड्राइभरको हत्याको केस पनि यिनलाई नै हुने है, पासपोर्ट पनि यिनलाई नै हुने, अनि तपाईँको नागरिकता काण्ड पनि यिनलाई नै हुने, गृहमन्त्री भएको तपाईँको 9-11 दिनमा यिनले नेपालको सार्वजनिक खरिद ऐन विपरीत हुने गरी यो अहिलेको राष्ट्रिय परिचय पत्र छ, यो तपाईँको 48 अर्ब ऋण बोकेको छ अहिले नेपालले यो राष्ट्रिय परिचय पत्र छपाईमा है।
ओ श्रीमती ल्याउने उनी, तपाईँलाई हुन्छ त? ल्याएको त उनीले हो नि त त्यो त।
भने सबैभन्दा सुन्दर महान मान्छे भनिएको गृहमन्त्री भएको नेपालको कानुन विपरीत हुने गरी त्यो राष्ट्रिय परिचय पत्र विदेशीलाई छपाउन दिए। पछि तपाईँको नारायणकाजी श्रेष्ठ आएर खारेज गरिदिए त्यसलाई।
त्यो त लिस्ट हेर्नु पनि तपाईँले समानुपातिक लिस्ट भने क्या अहिले रास्वपाको समानुपातिक लिस्ट हेरेपछि कस्तो लाग्यो क्या त्यो दृश्य, चित्र, चरित्र, व्यक्ति प्रवृत्तिको बारेमा कुराकानी गरौँ न अलिकति।
अब म त्यहाँ पनि आउँदैछु, त्यहाँ पनि आउँदैछु, त्यहाँ पनि आउँदैछु, त्यो त्यहाँ त ठ्याक्कै आइहालेँ हो। मैले शिवजी मैले यस्तो भनेको, पुरानालाई हेऱ्यौ 37 वर्ष ठगियौ ठगिएँ भनिरहेका छ नेपाली नागरिकले, अब नठगिनको लागि पृष्ठभूमि त हेर भन्ने सन्दर्भमा मैले भनेको, यो पनि मेरो कुरा होइन, तथ्य हो यो है। अब यही पार्टी नेपाली नागरिकहरूलाई बर्बाद, नेपाललाई नै बर्बाद गर्ने जुन प्रोजेक्ट हो एमसिसी, सबैभन्दा एमसिसीको वफादार पाल्तु हुन् यो स्वर्णिम वाग्लेहरू, यिनले राखेका छन्। यी हुन् कि होइनन् धेरै बोलेका छैनन्। मैले भ्रष्टाचारको सम्बन्धमा अघि माधव कुमारको सन्दर्भ जोडेँ, यिनीहरूले बोलिरहेका छन्। एमसिसीमा यिनीहरू, एसपिपीमा यिनीहरू, नागरिकता खारेज गरेर अहिले यो राष्ट्रिय परिचय पत्र ल्याएर नेपाललाई ऋण बोकाउनेमा यिनीहरू, अनि यिनलाई यो आरोप हो कि यो प्रतिशोध मात्रै भनेर हुन्छ कि यो रियालिटी हो भन्नु त।
हेर्नु त अहिले त भान्जा रे, मामा रे, ससुरा रे, छिमेकी रे, सम्धि रे, व्यापारी रे, कलाकार रे, पहिला भाइ थियो रे अहिले दाइ छ रे, यस्तो यस्तो पो आइरहेको छ समानुपातिकमा।
अब आएँ त्यहाँ, अब आएँ, हो हो हो।
समानुपातिक
अब शिवजी, अब यिनीहरूले पहिला नेपाली नागरिकहरूले, हामीले पनि, म पनि नेपाली नागरिक हुँ, आर्जुलाई संविधानको धारा 42 को स्पिरिट विपरीत हुने गरी समानुपातिकको सूचीमा राखेर मन्त्री सांसद बनाइयो, मन्त्री बनाइयो भन्ने कुरामा हामीले आवाज उठाएको।
हो।
खस आर्यको सूचीमा तपाईँको प्रकाश शरण महत, मधेसीको सूचीमा तपाईँको विनोद चौधरी, हेर्नुहोस् है मधेसीको सूचीमा
विमलेन्द्र निधि योचोटि भान्जीलाई ल्याएछन् उनले पनि के कमी
हो। अब मैले तपाईँलाई के भने हामी तिनीहरूलाई गाली गऱ्यौँ। यो धारा 42 को स्पिरिट त नेपालमा पछाडि परेका गरिब, तपाईँको उन्नति प्रगति गर्न नसकेका त्यो मान्छेलाई माथि उठाउनको लागि यो धारा 42 को प्रावधान राखिएको हो।
नसकेका
त्यसैले यी पुरानाले यो यो तरिकाले आफ्ना नाता गोता, भाइ भतिजा, साला साली, श्रीमती, आमाज्यू, सासू यिनीहरूलाई चाहिँ हेरे, जनतालाई हेरेनन्, यिनीहरू खराब हुन् भनेर हामीले भनिराखेको हो नि त। अब अहिले तपाईँले भनिहाल्नुभयो आफ्ना नाता गोता, साथी भाइ, सम्धि, कुलमानको सम्धि परेका छन्, भाइको सम्धि परेका छन् होइन,
सम्धि परे अरे, ससुरा परे अरे, भान्जा परे अरे, होइन त भन्दैछन् क्या अरे, तर पनि अब आइसकेका कुराहरू
भान्जा परेका छन्, पार्टनर, अब सुन्नु न सुन्नु, बिजनेस पार्टनर परेका छन्, अनि सेलिब्रेटीहरू परेका छन्। त्यो धारा 42 को स्पिरिट भनेको के हो भन्दाखेरि सेलिब्रेटी त तपाईँको खान नपाएको, लाउन नपाएको, उन्नति नभएको, प्रगति नभएको वर्गको मान्छे होइन नि त, त्यसलाई राख्ने होइन कि। त्यसैले संविधान पढ्न जान्दैनौ कि साथी हो, त्यसको स्पिरिट बुझ्दैनौ कि। धारा 42 को स्पिरिट के हो भन्दाखेरि कुनै पनि कारणबाट पछाडि परेका वर्गलाई उत्थान गर्नको लागि त्यो समानुपातिक प्रणाली संविधानको धारा 42 मा लेखेको।
पुरै धज्जी नै उडायो होइन, समानुपातिक भन्ने व्यवस्थाको नै धज्जी उडाए, पुरानाले त उडायो उडायो, नयाँले पनि उडायो के।
अब सुन्नु न, जात उडाउनु भन्दा पनि यिनीहरू त पहिले, मैले त्यही भएकाले नेपाली नागरिकहरूले हेरिदेऊ, मर्निङ सोज the day भन्छ नि, बिहानीले दिउँसो रिफ्लेक्ट गर्छ भने जस्तै गरी हो भने यीबाट थाहा भयो, तपाईँको एमसिसीमा थाहा भइसकेको छ, तपाईँको यो राष्ट्रिय परिचय पत्रमा थाहा भइसकेको छ, तपाईँको प्रहरी सरुवा बढुवामा आफ्ना भान्जालाई 4 तह तलको मान्छेलाई लगेर डिआइजी बनाइदिएको छ, मर्यादा क्रममा 4 तह तलको मान्छेलाई भने प्रहरी सङ्गठन बर्बाद गरे यिनीहरूले काङ्ग्रेस एमाले माओवादीले भनिरहेको घन्टाले त्यो किन चलाएको प्रहरी सङ्गठन?
मौका पाउँदा के गर्दा रहेछन् भन्ने एउटा चित्र यसमा पनि देखियो होइन।
अनि प्रहरी सङ्गठन नचलाउने हो भनेदेखि आफ्ना पक्षमा लगेर संसदीय संसारमा रहेनछ, मैले हेरेँ संसदीय सुनवाई समितिमा लगेर त्यो बसन्त कुँवर त्यो लठुवालाई लगेर त्यहाँ के गरेको थियो? निर्दोष हुनुहुन्छ उहाँ, सदाचारी हुनुहुन्छ। अब फेरि एक महिना पछाडि ऊ गृहमन्त्रीबाट निस्किसकेपछि उहाँका विरुद्ध त त्यहाँ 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 जाहेरी छ भनिदियो त्यही बसन्त कुँवरले। बसन्त कुँवरलाई लगेर आफ्नो अगाडि उभ्याएर, आइजिपीलाई उभ्याएर भनेपछि आइजिपी जस्तो सङ्गठन प्रमुखलाई लगेर त्यो सङ्गठनको पुरा बदनाम होइन त्यो हो, त्यो कसले गराएको? यिनले हो कि होइन? भने पुराना भन्दा के कुरामा फरक? एउटा लाइन तान, टेबल बनाऊ, एकातिर पुराना लेख, एकातिर नयाँ लेख। अब मैले अगाडि सुरुमा तपाईँलाई भनेको छ, कर्म, चरित्र, नीति, कार्यक्रम र यिनीहरूले अङ्गीकार गरेको राजनीतिक व्यवस्था। हेर्नुहोस् केमा चाहिँ फरक देख्छौ र यिनीहरू नयाँ भयो, ल त्यति भनिदिनुहुन्छ
हेर्नुहोस् त, प्राइमरी इलेक्सन भन्ने गरेको थियो, प्राइमरी इलेक्सनमा धेरै भोट ल्याएकाहरू लिस्टमै परेनछन्, कहाँबाट लिस्टमा आउँदा त एक नम्बरमा चन्द्र ढकालको छोरो, चन्द्र ढकालको छोरो खसारेबाट समानुपातिक सूची रास्वपाको एक नम्बरमा, दुई नम्बरमा
हो। अनि त्यही त चन्द्र ढकाल पछाडि परेको नागरिक हो नेपालको, चन्द्र ढकालको छोरो पछाडि परेको नागरिक हो नेपालको। त्यस कारणले गर्दा मैले भने त शिवजी, मैले भने त हो।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्राथमिकतामा समानुपातिक सूचीमा चन्द्र ढकालका छोरा समानुपातिकबाट आउनु पर्ने ठाउँमा पुगेछ नि चन्द्र ढकाल, उनका छोरालाई हेर्नुहोस् त
अब तपाईँले पुष्टि मेरो कुरालाई तपाईँले पुष्टि गर्नुभयो। मैले सुरुमा भनेको थिएँ नयाँ हुनको लागि नीति, कार्यक्रम, चरित्र, जीवनशैली र उसले गर्ने कर्म, यो कर्म के हो अहिले तपाईँले भने पुष्टि भइसक्यो त, नयाँ हो कि होइन?
के कामले आयो होला, के होला के योगदान चन्द्र ढकालको छोरालाई समानुपातिकबाट ल्याउनु पर्ने।
जसरी राज्यलक्ष्मी गोल्छाले मैले
पहिला गोल्छाको नि कुरा आइरहेको थियो, गोल्छा साटे साटे हो क्या हो यो?
5 करोड दिएर समानुपातिकमा सभासद भएँ भनेर पत्रकार सम्मेलन गरेर भनिन्, अब चन्द्र ढकालका छोराले पनि त्यही भन्छन्, भनेनन् भनेदेखि सांसद बन्छन्। अब बने बापत त्यो कुरा गुपचुप रहन्छ। के कारणले होला भन्दाखेरि त्यहाँ चन्द्र ढकालसँग अथाह पैसा छ, अब उसलाई विनोद चौधरीहरू अगाडि बढेको राजनीति गरेको देखे, अब हामी पनि काहीँ न काहीँ हाम्रो अब यता कालो धन्दा सेतो धन्दा this that, हाम्रो बिजनेस व्यापारमा चाहिँ तपाईँको भन्सारको कुरा, कर छलीको कुरा सबै मिलाउनु पर्छ, राजनीतिमा त जानै पर्ने रहेछ भनिदियो। त्यसैले त हेरौँ प्रणाली यो देश त बर्बाद गरेका छन् नि भने आए।
हेर्नुहोस् त, जेनजी आन्दोलन भएको मुख्य कारण नै नेपो किड्स नेपो बेबीवाला काण्डबाट भएको।
एक्ज्याक्ट एक्ज्याक्ट एक्ज्याक्ट
नेपो किड्सलाई उठाएर जेनजी आन्दोलन गर्यो, जेनजी आन्दोलनले ल्याएको चुनावबाट चन्द्र ढकालको छोरो सांसद भयो।
हो। अब हामी हो हो त्यसैले हो शिवजी, त्यसैले मैले अगाडि भनेको छु त,
ए बिचरा के भएको यो देशमा भने नेपो इलिटहरूको अरे नेपो इलिट्स रे क्या अहिले त। अब
यिनीहरू कर्म एउटा बोल्छ एउटा, कर्म अर्को गर्छ। पुरानाले जे गरे यिनीहरूले त्यही गरिरहेको छ। अब जेनजीका 78 जना मान्छेको आलो रगतमा टेकेर त्यो त खिसी टिउरी गरे जस्तो भयो नि त, हाँसी मजाक गरे जस्तो भयो नि त।
अस्ति गएर रुँदै थिए जेनजी शहीदको घरमा, हेर्नुहोस् त, उता गएर आँसु बगाउने, चन्द्र ढकालको छोरालाई सांसद बनाउने।
ल हेर्नुहोस् त, अनि अस्ति गएर हस्पिटल यता आएर अनि त्यो चन्द्र ढकालको छोरालाई चाहिँ सांसद बनाउने
एउटा त दाजुभाइ थियो आसिफ शाह भन्ने, पहिला भाइ सांसद अहिले दाई सांसद, पालै पालो हौ।
होइन। यो अब म तपाईँलाई सुन्नुहोस्,
कस्तो अचम्म भन्नु न, त्यो यो त बोल्नु पर्यो नि त, यो त देख्यो नि त, प्रश्न गर्नु पर्यो कि नयाँहरूलाई पनि।
यस्तो यस्तो के सुन्नु शिवजी, मैले यो कुरा भनिसकेको छु, अलिकति पनि फरक छैनन् पुरानाभन्दा। अझ एउटा ठुलो खतरा के छ भन्दाखेरि राजनीतिक अध्ययन र त्यो एउटा दौरानमा राम्रो गरे नराम्रो गरे दुःख पाएका सङ्घर्ष गरेका चाहिँ थिए, राम्रो परिणामका लागि सङ्घर्ष गरेका थिए चाहिँ म भन्दैन, तर त्यस कारणले गर्दा पुरानाहरूमा एउटा मेच्योरिटी थियो।
पुरानाहरूको कुरा गरेको
यिनीहरूमा त युक्रेनको जेलेन्स्कीको भन्दा अर्को चरित्र म केही पनि देख्दिनँ। भ्रष्टाचार भयो, अथाह खाए, हिजोका चप्पले भिखारीहरू चाहिँ अरबपति बने पुरानाहरू है, त्यो आन्तरिक रूपमा भएको भ्रष्टाचार एउटा थियो। अब यिनीहरूको हातमा त यो बाँदरका हात, यो देश जाँदाखेरि बाँदरका हातमा नरिवल भएर तपाईँको युक्रेन हुने खतरा धेरै डरलाग्दो छ। तपाईँ बालेनलाई अब फेरि अन्डर एस्टिमेट गरौँ भन्नु होला, भन्लान् मान्छेले है, भन्लान्, अब कसैले भन्ला
भन्दिनँ म, भने पनि तपाईँ भन्न छोड्ने होइन के भयो र, भन्ने भन्दै गर्छन्, तपाईँ आफ्नो कुरा राख्दै गर्नुहुन्छ नि।
ठिकै छ, तिनलाई राजनीतिक ज्ञान छैन भन्ने कुरा त हिजो अस्तिको सिग्नेचर गराइबाट थाहा भइहाल्यो। तपाईँको त्यो जुल्पी हल्लाको आधारमा कलेजका केटाकेटीहरूले आफ्ना आमा बाबुलाई प्रेसर दिएर चाहिँ भोट दिएको न रहेछ, नराम्रो चाहिँ गरेको छैन। म फेरि ठिकलाई ठिक बेठिकलाई बेठिक भन्छु। काठमाडौँ महानगरपालिकामा यिनले धेरै नराम्रो केही पनि गरेको छैन, राम्रै गरेको छ है। तर राजनीतिक ज्ञान छैन भन्ने कुरा त प्रश्न हो नि त, तर देश चलाउनु छ कि महानगर मात्रै होइन, देश चलाउनु छ। त्यसैले यो नेपालको भू राजनीतिक परिस्थिति, नेपालको असंलग्नता नीति, नेपालको तपाईँको पञ्चशीलको सिद्धान्त, एडप्ट गरेको पञ्चशीलको सिद्धान्त र नेपालले चातुर्यतापूर्वक चाल्नुपर्ने कूटनीतिक कदमहरू, सो that यो जियोपोलिटिकल सिचुएसनमा स्यान्डविच भएर रहेको यो देश बच्न सक्छ भन्ने यी समग्र ज्ञान मलाई बालेनहरूसँग छ जस्तो मलाई लाग्छ।
अब अन्तिम एउटा सन्दर्भ कुराकानी गरेर बिट मारौँ। अब नेपाली काङ्ग्रेस आन्तरिक रूपमा धेरै ठुलो चपेटामा अहिले पर्यो।
हजुर
2-3 महिना त उनीहरूको केन्द्रीय समितिको बैठक नै भयो, त्यसले अब नियमित महाधिवेशन गर्ने निर्णय गरेर छोडेका अरे, जम्मामा निर्णय मात्र गरेछ क्या, गर्नुपर्ने बाँकी काम केही पनि नगरेर अब नियमित महाधिवेशन नहुने पक्का भइसके पछाडि गगन थापाहरू विशेष महाधिवेशनको तयारीमा छन् र उनीहरूले सम्भवतः छिट्टै नै अब यो 2-4 दिनभित्र विशेष महाधिवेशन आह्वान गर्दैछन्।
हजुर
फेसबुकमा लेखेर विशेष महाधिवेशनतिर हामी अगाडि बढ्यौँ भनेर गगन थापाले उद्घोष गरे, गगन विश्व लगायत गरिखान्छन्, गर्छन् यिनीहरूले।
हजुर।
के के हो भन्नुहोस् त? नेपाली काङ्ग्रेस त अब वास्तवमै वार्की पार फुटकी जुट पुग्यो है।
अब एउटा कुरा नि म
तपाईँ काङ्ग्रेसको राजनीति बुझ्ने मान्छे, गगन थापाले हिम्मत गरेका छन् यो पटक, के होला त?
अब एउटा कुरा शिवजी, म काङ्ग्रेसकै स्कुलिङबाट ग्रो अप भएको मान्छे हुँ है।
त्यही भएर सोधेको हो।
गगन थापा मेरो नजिकको साथी नै हुनुहुन्छ उहाँ, तर गगन थापाको चरित्र र प्रचण्डको चरित्र, खड्गप्रसाद ओलीको चरित्र म उस्तै उस्तै देख्छु। गगन थापा भन्दा धेरै कुरामा शेरबहादुर देउवा अब्बल लाग्छ मलाई, त्यो पुष्टि हुन्छ। धेरै कुरामा अब्बल लाग्छ ती मान्छे मलाई। शेरबहादुर देउवा चरम भ्रष्ट हुन् शेरबहादुर देउवा, तर राजनीतिलाई सन्तुलनमा राख्न सक्ने माहिर खेलाडी, एउटा निष्ठा पनि छ ती मान्छेमाथि है। ती मान्छेको देशप्रति अलिकति निष्ठा पनि देखिन्छ। अहिले तपाईँले गगन थापाले भनेको प्रसङ्ग, गगन थापालाई यो बहुमतको हाउगुजी देखाएर विशेष महाधिवेशन यी विधानले भनिसकेपछि नगर्ने हो, यति पर्सेन्ट 54%ले सही गरेपछि भनेर जुन देखाइरहेका छन् नि, मैले एउटा क्रियाशील सदस्य हौँला, मैले भन्ने अधिकार राखौँला, अर्कोले भन्ने अधिकार राख्ला, विश्वप्रकाश र गगनलाई भन्ने नैतिक अधिकार छैन यो कुरा। म तपाईँलाई कारण भनिदिन्छु। योभन्दा अगाडि तपाईँलाई जानकारी हुनुहुन्छ, जानकार हुनुहुन्छ होला तपाईँ, महासमितिको बैठकले, महासमितिको भेलाले, सम्मेलनले महाधिवेशनभन्दा यो महाधिवेशन प्रतिनिधिभन्दा ठुलो हो त्यो संस्था। महासमितिको बहुमत पनि 54 होइन 72% बहुमतले नेपाललाई हिन्दू राष्ट्र कायम गरिनुपर्छ, पार्टीले तत्काल विधान परिवर्तन गरोस् भनेर दियो हस्ताक्षर गरेर 72%ले। त्यो लुकाउने विश्वप्रकाश र गगन थापा। पार्टीको विधानलाई हिन्दू राष्ट्र कायम गरिने कुरा चाहिँ परिवर्तन गरियोस्, संशोधन गरियोस् भनेर 72% महासमिति प्रतिवेदन के अरे समिति सदस्यहरूले दिएको प्रतिवेदन लुकाउन चाहिँ उसलाई त्यो कुरा प्रतिकूल थियो, विदेशीहरूको चारो खानु थियो, त्यो कुरा बाहिर ल्याएर चाहिँ निर्णय गराउँदा विधान परिवर्तन गर्दा चारो रोकिन्थ्यो, त्यसैले त्यो चाहिँ बहुमत भएन। अब अहिले यिनको 54% मानिदिनुपर्छ भन्ने के कारण छ? त्यसैले मान्छेसँग राजनीतिक नैतिकता हुनुपर्छ कि। यही अहिले मैले भने
होइन, त्यो नैतिकताको कुरा होइन, अहिले यो कानुनी वैधानिक बाध्यताको कुरा हामी गरिरहेका छौँ।
अब खोज्छ नि त, ल
3 महिना भएछ, 3 महिनाभित्र बाध्यकारी व्यवस्था काङ्ग्रेसको विधानमा रहेछ।
सुन्नु सुन्नु,
40% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गरे भने महाधिवेशन गर्नुपर्ने नेपाली काङ्ग्रेसको वैधानिक बाध्यता रहेछ, जसको समय सीमा सिद्धिन लाग्यो पुसको मसान्तमा। त्यसकारणले अब विशेष महाधिवेशनतिर नेपाली काङ्ग्रेस गयो, गगन थापाले उद्घोष गरे,
मैले त्यही भनेको, त्यो 72% महासमिति प्रतिनिधिहरूले दिएको चाहिँ बाध्यकारी वैधानिक व्यवस्था थियो हो कि होइन?
अनि त्यसको परिणाम के होला? अब त्यो फरक सन्दर्भलाई यता नल्याउ न।
हो, त्यो किन गरेनन् भनेको के मैले, त्यो किन गरेनन्?
अब विशेष महाधिवेशन त हुने भयो नि होइन नेपाली काङ्ग्रेसमा,
नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन हुँदैन।
किन हुँदैन? आह्वान गरिसके गगन थापाले भनेको महामन्त्री हुन् नेपाली काङ्ग्रेसको गगन थापा।
अब सुन्नुहोस्, यो होइन, गगन थापा महामन्त्री हो भनेदेखि त त्यो अगाडि मैले भनेको 72%ले सिग्नेचर गरेर यो कुरा गरेर कहाँ हुन्छ?
तपाईँ त्यो कुरा अहिले छोडिदिनु न, यो कुरा गरौँ अहिले। अहिले फरक त्यो अर्को प्रसङ्गको विषय ल्याएर यहाँ नहाल्नु न,
यो हुँदैन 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 यो कुरा गरेर। अब म तपाईँलाई भनिदिन्छु विशेष महाधिवेशन किन हुँदैन भने, विशेष महाधिवेशन गर्ने हो भनेदेखि मलाई त गरौँ कि नगरौँ मतलब छैन, मैले एउटा टिप्पणी मात्र गर्ने हो, के हो त्यो टिप्पणी गर्ने हो।
त्यो टिप्पणी नै सुनेको।
विशेष महाधिवेशन गरियो भनेदेखि पार्टी फुटको सङ्घारमा जान्छ। पार्टी फुटको सङ्घारमा जानुभन्दा यस्ता विधान फिधान कतिपटक मिचिएका छन्, एकपटक मिच्दा केही पनि फरक पर्दैन। पार्टी संरक्षण गर्नु पर्यो नि त। पार्टी बचाउने हो भनेदेखि विशेष महाधिवेशन गर्नु हुँदैन। यदि यो विशेष महाधिवेशन गर्यो काङ्ग्रेसले भनेदेखि 500% काङ्ग्रेस फुट्छ भने यो ऐतिहासिक पार्टी इतिहास बोकेको प्रजातान्त्रिक पार्टी भन्छन्, अनि यस्तो इतिहास बोकेको पार्टीलाई संरक्षण गर्नको लागि एकपटक विधानको एउटा प्रावधान काहीँ मिचिँदाखेरि के फरक पर्छ? योभन्दा अगाडि गगनले नमिचेको भए पो, ऊ आफैले मिचेका छन्, त्यो कुरो मिचेको छ भने विधान मिचिँदा, एकपटक विधान मिचिँदा केही फरक पर्दैन।
नेपालको संविधानै मिचिसक्यो अहिले, संविधानै मिचेर सुशीला कार्की प्रधानमन्त्री।
पार्टी टुक्रा हुनबाट जोगाउनको लागि विशेष महाधिवेशन गर्दैनन्, हुँदैन।
त्यसो यदि विशेष महाधिवेशन साँच्चीकै भयो भने चाहिँ नेपाली काङ्ग्रेस 100% फुट्यो होइन?
अब अझ अब 100% फुट्यो तर हुँदैन, नहुने म तपाईँलाई भनिदिन्छु।
कसरी हुँदैन?
होइन होइन, गगन थापा जस्तै अविवेकी छैन नि, सुन्नु न, गगन थापा जस्तै अविवेकी, विश्वप्रकाश जस्तै अविवेकी मान्छे छैन नि त पार्टीभित्र, विवेकशील मान्छे छन्।
गगन थापाले लेखा भने फेसबुक स्ट्याटस म तपाईँलाई पढेर सुनाइदिउँ कि क्या हो?
एउटा कालखण्डमा आजभन्दा 3 महिना अगाडि त्यो जेनजीको आन्दोलनको रात तापले प्रभाव पारिरहेका बेला त्यसैको प्रभावबाट गाइडेड भएर कतिपय मान्छेहरूले सिग्नेचर गरे। अब हो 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 हेर्नु होला, अब त्यो 30%मा झर्दैछ, उनीहरूले फिर्ता लिँदैछन्, फिर्ता लिँदैछन्, फिर्ता लिँदैछन्।
54% सिग्नेचर गरेका छन्, हस्ताक्षर गरेकाहरूले फिर्ता लिँदैछन्।
किन फिर्ता लिँदैछन् भन्दाखेरि गुटफेदबाट फिर्ता लिँदैछन् तिनीहरूले। पार्टी फुट्ने देखियो, पार्टी फुटुने भयो, पार्टी फुट्नुभन्दा यो पार्टीको भाग्य भविष्यको लागि हामी यो कुरा विधानमा जेसुकै होस् हामी यो सिग्नेचर फिर्ता लिइदिन्छौँ भन्छ। के गर्छन् गगन थापाले? भन्दैछन् 3 दिनभित्र भन्दैछन्। अब हेर्नु होला, भनिदिन्छन्, त्यो भन्नुपर्छ, त्यो भनेन भनेदेखि
त्यो भन्यो भने त गगन थापालाई पनि त सजिलो हुने भयो नि, गगन थापालाई पनि त सजिलो हुने पनि भनेको हो।
हजुर होस् न त सजिलो
अब विशेष महाधिवेशन नगरी सुख छैन। हेर्नुहोस्, 54%को हस्ताक्षर बोकेर बसेको छ, मिति जान लाग्यो, अब यो एजेन्डा उठाइराखेको छ
हो, होइन होइन, उहाँलाई सजिलो पनि हुने भयो। सुन्नु न सुन्नु, उहाँलाई सजिलो मात्र होइन के, ए शिवजी, उहाँलाई सजिलो मात्र होइन, गगन थापाको साइज आकार प्रकार कत्रो हो भन्ने कुरा पनि थाहा हुने भयो। उहाँले अहिले एकदम ठ्याक्क हात्ती छु भन्ने लागेको छ नि, उहाँ ठिक्कको बोको मात्र रहेछु भन्ने कुरा थाहा हुन्छ के। त्यो फेरि
अनि गगन थापाको नाडी छामेरै शेरबहादुर देउवाहरू अरू अरू भएको हो अहिले यो विषयमा।
अररो भएकै होइन नि, अररो भएकै होइन नि, रियालिटीमा वास्तविकतामा अडिएका हुने उनीहरू।
संस्थापनले त गर्दैन भनेर प्रश्न भनिसक्यो नि।
वस्तुगत परिस्थिति पार्टीभित्रको जे हो त्यो वस्तुगत परिस्थिति गगन जस्ता बच्चाहरूलाई कहाँ थाहा हुन्छ त नि, शेरबहादुरहरूलाई पूर्णबहादुर खड्कालाई थाहा हुन्छ नि। त्यो बच्चालाई त्यो वस्तुगत परिस्थिति थाहै हुँदैन। उनले सप्तरङ्गी कुरै हेर्नु न, गुल्मीमा जान्छन्, मौका पारो भने मूर्ति चोर्ने भनिदिन्छन्। यस्ता फटाहरू सरकार 37 वर्षदेखि छ, मूर्ति चोरेर कारवाही गर्नु पर्दैन? अनि त्यो कार्यकर्तालाई के जवाब दिन्छन्? तपाईँको हामी गर्वका साथ भन्छौँ, नेपालमा उद्योग धन्दा बेचेर खाने हामी नै हो, हामीले छाला जुत्ता सिउने ठाउँमा चाहिँ हामीले मुट्टु सिउने बनाइदिउँ भन्छ विश्वप्रकाश। अब परर ताली बजाउँछन्। यस्ता सप्तरङ्गी गफ गरेर खाने हुन् नि। तर शेरबहादुर देउबा, मैले अगाडि पनि भने नि, शेरबहादुर देउबा भ्रष्ट होलान्, तर यस्ता सप्तरङ्गी गफ गर्दैनन् नि। गलत भयो इतिहासको कालखण्डमा त्यो उद्योग धन्दा बेच्नु भन्ने कुरा थाहा छ, त्यसैले बोल्दैन। पूर्णबहादुर खड्का बोल्दैन।
जस यो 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 विशेष महाधिवेशनको फन्डा पनि 2-4 दिनको लागि मात्र यता जाँदैन होइन नेपाली काङ्ग्रेस।
30%मा झर्दैछ, मलाई लाग्छ 30 होइन 25%मा झर्दैछ।
सङ्ख्या नपुगेको कारणले विशेष महाधिवेशन हुँदैन होइन त, फिर्ता लिन्छन् तिनीहरूले।
हो, एउटा गगन थापालाई पनि सजिलो के भयो भन्दाखेरि जुन भेटिस खाइस भन्थे नि त, अब पुगेन त फिर्ता लिए त के गरिदिनु भन्न पाए, तर हो भन्न पाए ठिकै छ, मेरो मित्र हुन्, म त उहाँलाई यो होस् भन्छु, किनभने चिसै पानीले नुहाइस होइन भन्नुभन्दा तपाईँले त प्रयास गरेको हो, तर तपाईँको प्रयासलाई सफलीभूत हुन सङ्ख्याले दिएन भन्न त पाइयो। तर उनले व्यक्तिगत रूपमा सोच्ने भने चाहिँ म हात्ती होइन रहेछ, मलाई हात्ती जस्तो लाग्थ्यो, म ठिक्कको बोको मात्रै रहेछु भन्ने साइज पनि थाहा हुन्छ।
जस गगन थापाको साइज पनि यो पुस महिनाभित्रमा क्लियर हुँदैछ होइन त।
थाहा हुन्छ उसलाई, थाहा क्लियर हुन्छ, क्लियर हुन्छ, clear.
हस्, thank You, धेरै धेरै धन्यवाद, thank you so much, thank.
हस् हस्, धन्यवाद।